पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
पवन, बधाई छ है, लगातार दोस्रो पटक दुईटा फरक टिमबाट चाहिँ च्याम्पियन हुन पाउनु भएको छ होइन, कस्तो फिल भइरहेछ?
हस्, thank you. राम्रो फिल भइरहेको छ। योभन्दा पहिला हामी अब एपिएबाट खेलेको थिएँ, त्यो पनि राम्रो टिम थियो अनि त्यहाँ फर्स्ट टाइम जित्दाखेरि एकदमै खुसी भएको थियो। अब सेकेन्ड टाइम अब एकदमै खुसी छु। अब अलिकति आफ्नो पर्फर्म राम्रो बेटर भएको थिएन, अलिक डिसपोइन्टेड थिएँ, तर आज फाइनलमा अलिकति पर्फर्म बेटर भएको छ, अलिक खुसी नै छु।
तपाईँहरू दुईजना चाहिँ एपिएफबाट पुलिसमा आउनु भएको थियो पहिले, अनिल शाह र तपाईँ, त्यो कसरी आउनु भएको थियो?
हजुर हजुर हजुर।
यो टुर्नामेन्टको लागि मात्रै थियो कि
होइन, हाम्रो अब यता कन्ट्र्याक्ट भएको थियो अनि 1 इयरको अहिले कन्ट्र्याक्ट भएको छ हाम्रो पुलिसको, सो यता छौँ हामी।
बाँकी टुर्नामेन्टको लागि नै पुलिसबाटै खेल्नु?
अब एक सालको कन्ट्र्याक्ट अब भएको छ, अब एक वर्ष त्यो जति पनि गेम हुन्छ त्यो पुलिसबाट नै खेल्छु।
योपालि टुर्नामेन्ट चाहिँ कस्तो भयो समग्रमा आफ्नो पर्फर्मेन्स र टिमको पर्फर्मेन्समा चाहिँ हेर्दा?
अब टिमको पर्फर्म त अब लाइक हाम्रो पुलिस टिमको अहिले बलिङ एकदमै राम्रो भयो ओभरअल टुर्नामेन्टमा, अनि आफ्नो पर्फर्म अलिकति त्यस्तो ह्याप्पी छैन किनकि अब रन पनि त्यस्तो बनाएको छैन, अनि आज अलिकति बलिङ पाएँ अनि विकेट पनि लिएँ। आजको पर्फर्मले अलिकति खुसी छु।
अब नेसनल टिमको होइन गेमहरू पनि आउँदैछ, क्वालिफायरहरू पनि भइरहेछ होइन, अब यो लगत्तै अब क्याम्पहरू पनि लाग्छ होला होइन, त्यसको लागि पनि तयारीहरू यसले चाहिँ कतिको हेल्प गर्छ?
अब आज अलिकति कन्फिडेन्स हाई भएको छ, अलिकति मतलब लाइक धेरै नै हेल्पफुल हुन्छ किनकि अब हामी डे बाई डे प्र्याक्टिस गरिरहन्छौँ, आफ्नो आफ्नो रुटिन छ। अब क्याम्पमा अब के कस्तो हुन्छ, कस्तो प्लानिङ छ, अब के को टुर्नामेन्ट आइरहेको छ, त्यो अनुसार हामी अब प्लानिङ गर्छौँ, प्र्याक्टिस गर्छौँ।
लास्ट टाइम नेसनल टिममा पर्नु भएको थियो होइन, डेब्यू पनि गर्नुभयो, अहिले चाहिँ अब टिममा प्लेइङ एक्सआईमा नभएर टिममा पर्न नै च्यालेन्ज जस्तो भइरहेछ होइन, आफूलाई चाहिँ अब नेसनल टिममा रहिरहनको लागि चाहिँ कसरी तयार गर्नु?
अब अलिकति टफ नै छ नेपाल नेसनल टिममा बस्नलाई होइन। अब धेरै मतलब धेरै दाइहरूले पर्फर्म गरिरहेछन्, जो लास्ट टाइम नगरेको दाइहरूले अहिले धेरै रन पनि हानेछन्, विकेट पनि लिएछन्। सो अलिक टफ छ, तर मलाई अलिक टफ नै रमाइलो लाग्छ च्यालेन्ज।
हाम्रो चाहिँ अब T20 world cup qualifier र अनि अर्को अब ओडिआईको लागि पनि लिग हुँदैछ होइन, अब केही समयपछि यो टियु ग्राउन्डमै सिरिज पनि हुने कुरा छ होइन, त्यो बेलासम्मको लागि चाहिँ अब तयारी कसरी अगाडि बढ्छ?
अब फर्स्ट त हाम्रो अब कुन गेम छ त्यसको लागि तयारी गर्छु होइन। धेरै अब जुन गेम छ पहिला त्यसमा धेरै फोकस छ, त्यो अनुसार नै अब तयारी गर्छु। अब मतलब नेक्स्ट गेमको लागि त्यस्तो केही सोचेको छैन, पहिला फर्स्ट गेम अहिले फेरि नेसनल टिममा फेरि कमब्याक गरौँ, टिममा रहौँ, पर्फर्म गरौँ, टिमलाई जिताऊँ, नेसनल टिमलाई, त्यही छ अहिले।
तपाईँले ब्याटिङ बलिङ दुइटै गरिराख्नु भएको छ होइन?
हजुर।
यो टुर्नामेन्टमा चाहिँ आफ्नै मूल्याङ्कन गर्दा ब्याटिङ राम्रो भयो जस्तो लाग्छ कि बलिङ राम्रो भयो जस्तो लाग्छ आफ्नो?
अब मलाई त्यस्तो अब मैले दुइटा म्याचमा राम्रोसँग बलिङ गरेको छु, त्यस्तो धेरै बलिङ गरेको छैन, तर अलिक बलिङमै अलिक ठिकै छु किनकि ब्याटिङ त्यस्तो रन पनि लागेको छैन होइन, त्यही भएर।
तर तपाईँ ब्याटिङ अलराउन्डर भएर चाहिँ अलिकति ब्याटिङमा पनि अलिक फोकस गर्नुपर्छ नि अब होइन?
किनकि म ब्याटिङ अलराउन्डर, अब पहिला पहिला त बलिङ अलराउन्डर थिएँ, तर आज भोलि म अब ब्याटिङ अलराउन्डर भएको छु आफूलाई नै, अब आफूलाई नै अलिक टफ च्यालेन्ज दिएछु। सो अब
सुधार गर्नुपर्ने चाहिँ के छ आफ्नो?
सुधार अलिकति गेम सेन्स मलाई त्यही लाग्छ, अलिक गेम सेन्समा अलिकति सुधार गर्नुपर्छ, अरू त्यस्तो त केही प्रब्लम छैन होला।
नयाँ कोच पनि आउनु भएको छ अहिले त नेसनल टिममा होइन, अब कतिको हेल्पफुल हुन्छ?
हजुर हजुर। अब उहाँसँग एकचोटि त काम गरिसकेको छ हामी, अलिक हेल्पफुल भएको छ, तर धेरै कुराहरू धेरै ट्यालेन्टेड हुनुहुन्छ ब्याटिङमा, सो अलिक हेल्पफुल हुन्छ उहाँसँग कुरा भइरहन्छ हाम्रो,